Welcome to Spice Era. आज हामी कुक गर्दैछौँ नेपाली स्टाइल एग करी अलिकति डिफ्रेन्ट वेमा। यो मिठो मिठो रेसिपीको लागि प्लिज लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अब यो एग करीमा राखेको इन्ग्रिडियन्ट्सहरूको बारेमा हामी प्रोसेस बाई प्रोसेस बुझ्छौँ अनि यसलाई कसरी बनाउनु पर्छ भन्ने म तपाईहरूलाई रेसिपीमा एक्सप्लेन गर्छु। फर्स्टमा प्यान हिट गर्नुहोस् अनि त्यसपछि 2 टेबल स्पुन मस्टर्ड ओइल राखिदिनुहोस्। त्यसपछि एड गर्नुहोस् घिउ हाफ टी स्पुन अनि यसलाई राम्रोसँग चलाउनुहोस्। त्यसपछि एड गर्नुहोस् bay leaf, cloves, cardamom, black peppercorn। यसलाई पनि राम्रोसँग फुर्न दिनुहोस्। फुरिसकेपछि अब हामीले एड गर्छौँ क्युमन सिड 1 टेबल स्पुन यानि कि जिरा। यसलाई पनि राम्रोसँग फुर्न दिनुहोस्। राम्रोसँग क्र्याकलिङ साउन्ड आउनु पर्यो। अब यसमा आएको छ यस्तै साउन्ड आउनु पर्यो है। अनि अब यो गरिसकेपछि तपाईहरुले बुझ्नुहुन्छ कि अब क्युमन सिडले आफ्नो फ्लेभर छोड्यो। अनि त्यसपछि एड गर्नुहोस् chop garlic 3 to 4 cloves अनि एड गर्नुहोस् चप जिन्जर हाफ टेबल स्पुन अनि यसलाई राम्रोसँग सते गर्नुहोस् टिल गोल्डन ब्राउन। यसरी तपाईहरुले राम्रोसँग सते गर्नु भएन भने राम्रो फ्लेभर आउँदैन। त्यसरी यसरी सते गर्नुहोस्। गोल्डन ब्राउन हुन एकदमै जरुरी छ। काँचो राख्नुभयो भने तपाईको करीको बेस बिग्रिन पनि सक्छ। ल हेर्नुहोस् कस्तो गोल्डन ब्राउन कलर आयो। अनि अब हामी एड गर्छौँ चप अनियन। यसलाई पनि त्यही सेम प्रोसेसमा भुन्छौँ टिल गोल्डन ब्राउन। भुन्छौँ मतलब सते। अहिले व्हाइट नै छ। अब यसलाई 5 to 6 minute जति कुक गरिसकेपछि यसको कलर पनि मजाले गोल्डन ब्राउनमा चेन्ज भएको अब यहीँ तपाईहरुले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मिठो कलर आयो। वाव, यस्तो कलर चाहिँ आउनु पर्यो। यो चाहिँ एकदमै बेस नै हो। अनि त्यसपछि एड गर्नुहोस् चप ग्रिन चिल्ली 2वटा। अनि त्यसपछि एड गर्नुहोस् कोरिएन्डर स्टेम यानि कि धनियाँको डन्डी। यसले चाहिँ राम्रो फ्लेभर आउँछ करीमा। यसलाई पनि राम्रोसँग भुन्नुहोस्। एड गर्नुहोस् red chilli powder 1 teaspoon, turmeric powder half teaspoon अनि टिमुरको पाउडर 1 टिस्पुन। तबसम्म यसको कच्चापन जाँदैन। राम्रोसँग भुनेर चाहिँ कुक गर्नुहोस्। यदि मसला कच्चा रह्यो भने खाना बेकार हुन्छ है, त्यो चाहिँ ध्यान दिनु पर्यो। ल हेर्नुहोस् कति राम्रो कलर आयो। त्यसपछि हामी एड गर्छौँ कोरिएन्डर पाउडर। यसलाई पनि राम्रोसँग भुन्नुहोस्। यसको पनि कच्चापन जान पर्यो अनि यसको राम्रो एरोमेटिक स्मेल चाहिँ आउनु पर्यो। अनि त्यसपछि हामी एड गर्छौँ वाटर। यसलाई वाटर किन एड गर्यौँ भने स्पाइसेसहरू जल्न सक्छ, त्यही भएर हामी यसलाई एड गरेर भुन्छौँ। भुनिसकेपछि अब हामी एड गर्छौँ टमाटो प्युरे। टमाटो प्युरेलाई पनि त्यसै गरी राम्रोसँग भुन्छौँ। अब यसले पनि मजाले भुनिसकेपछि एकछिनमा ओइल माथि रिलिज गर्छ। ल हेर्नुहोस् अब ओइल बिस्तारै बिस्तारै रिलिज हुन्छ। अनि त्यसपछि हामी एड गर्छौँ बोइल्ड पोट्याटोज। यसलाई पनि राम्रोसँग मिक्स गर्छौँ विथ कुक मसाला। त्यसपछि हामी एड गर्छौँ हट वाटर 2 देखि 3 कप्स। हट वाटर किन एड गर्नु जरुरी छ भने यसले राम्रो टेस्ट आउँछ। यदि तपाईँले कोल्ड वाटर एड गर्नुभयो भने चाहिँ टेस्ट राम्रो आउँदैन। अब हामी वेट गर्छौँ टिल बोइलिङ। ल हेर्नुहोस् मजाले अब बोइल हुँदैछ। यसरी चाहिँ बोइल आउनु पर्यो। त्यसपछि अब हामी एड गर्छौँ सल्ट स्वाद अनुसार। मैले चाहिँ यहाँ एड गरेको छु 1 टेबल स्पुन सल्ट। अनि त्यसपछि हामी एड गर्छौँ फ्राइड बोइल्ड एग। पक्कै पनि सबैलाई थाहा छ एग कसरी फ्राई हुन्छ भनेर। अनि त्यसपछि हामी अब तयार भइसकेको छ। अब जिन्जर जुलियन एड गर्छौँ फर फ्रेसनेस अनि कोरिएन्डर फर फ्रेसनेस हैन। एड गरेपछि चप कोरिएन्डर एड गर्नु है त। अनि त्यसपछि अब प्लेटिङ टाइम। अब यो मिठो मिठो एग करी रेडी भयो। ल हेर्नुहोस्, प्लेटिङ पनि भयो। फेरि अब हामी यसलाई गार्निस गर्छौँ चप कोरिएन्डर अनि त्यसपछि जिन्जर जुलियनले। यति छैन भने यत्तिकै पनि हजुरहरूले खान सक्नुहुन्छ। Thank you for watching, keep supporting.